किन
729 पर्खेर बस्नेहरूले त भोलि त्यो माथि माथि गयो भने त त्यो त छुट्यो नि त।
होइन, उहाँले त्यसो एक दुई दिन रहन्छ भन्ने विचारमा बस्नु।
उसले सर्वप्रथम लिनु मन लाग्यो होला, त्यही माथि फर्केपछि तपाईँले पछि दिनुहुन्छ।
मैले आफै म्युट गर्नेवाला थिएँ, मैले नसकाइकन बिचमा मैले बोलिराखेको थिएँ, यहाँनिर हेर्छु मेरो म्युट भइरहेको थियो। अब मैले के बोलेँ त्यहाँनिर लास्टमा के थपेँ तपाईँहरूले सुन्नुभयो कि सुन्नु भएन? ल होस्, अब तपाईँहरूले सुन्न चाहनुहुन्छ हुन्न भने मलाई तल फाल्नु, म सुनेरै बस्छु, म बोल्दै बोल्दिनँ।
सुन्न।
ल तल फाल्नुहोस् त मलाई।
सुन। राम सर।
राम सर, म बोलेँ है फेरि एकछिन, ए प्लिज है, म बोलेँ है एकछिन।
कति?
राम सर एकछिन म बोलेँ है।
ल हस् विलजी बोल्नुहोस् ल, भन्नु।
घरमा कुरा गर्नुभएको छ अनि म्युट गर्नु, म आफै म्युट गर्छु भन्नुहुन्छ, गर्नुहुन्न?
ल तपाईँ भन्नु न, उहाँले सुनिहाल्नुहुन्छ के भएर म्युट गर्नु होला।
होइन, नोइज आयो नि। ल, मैले भन्न खोजेको कुरा यदि आउन सक्छ भनेर एक्सपेक्ट गर्न सकियो, त्यो जायज छ, त्यो नाजायज कुरा होइन। तर आयो त मुख्य कुरा त्यो। मैले पनि 1500मा दुई किता किन्छु भनेको थिएँ, आयो त जम्मा 5 अङ्क फरक थियो नि। मलाई लाग्यो बजार फर्क्यो, एउटा गोल्डन रेसियोमा टच गर्न आयो 0.61 भन्ने एउटा गोल्डन रेसियो टप टू हेर्दै गर्दाखेरि मैले त्यो देखाएको थिएँ, 557मा देखाएको थिएँ, 55मा आयो, 54.6मा आयो। तर बजार फर्क्यो। जब फर्कियो भनेपछि त्यहाँनिर के एक्सन भयो भनेर हेर्दै गर्दाखेरि ए म छुट्छु कि, मलाई त लिनु छ नि भन्दै गर्दाखेरि 10 रुपियाँ तलमाथिको कुरा केही छैन भनेर मैले 760.4मा 50 किता सुरुको इन्ट्री लिइहालेँ। इन्ट्री लिँदै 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 जाँदाखेरि मेरो त्यो दिन, सुन्नुहोस् है एकछिन है प्लिज है, प्लिज प्लिज, र मैले राम्रै कुरा भने जस्तो लाग्छ, कसैलाई चाहिँ यो डाम्नोले भनेर भन्ने लाग्छ भने माइन्ड नगर्नु होला, जे हो त्यो रियालिटी पस्किन मात्रै खोजेको हो। त्यो दिन बिहानै मार्केट खुल्नुभन्दा अगाडि नै मेरो स्ट्याटस मैले के भनेको थिएँ, जब बजार दायाँ कुरा छैन, प्रफिट भाइलाई थाहा छ, सबैभन्दा बेयरिस मेन्टालिटी बोकेर प्रत्येक रुममा मार्केट सकिने नै हो, डाइरेक्ट फिनिस भनेर भन्दै गर्दा पनि हेर भाइ प्लस 50 अङ्क त एउटै कम्पनी उडाउँछु भनेर मैले लेखेको स्क्रिनसट उसले गरेर राखेको छ, अहिले पनि छ। र त्यो दिन 50.2 प्लसले भएको छ। त्यो लगेर हो मुन्ना भाइ भन्ने साइकोलोजीमा जाँदै गर्दाखेरि अब म 750 कुरेर बसेको मान्छे, अहिले भर्खर मैले 802को वाक किन देखाएँ, आज पनि झर्न मानेन क्या, सेलिङ ड्राई भइसकेको छ। अब 729 729 भनियो भने कुनै कुनै साथीहरूलाई मैले किन्नुहोस् बेच्नुहोस्सँग मैले केही त्यो भन्दिनँ क्या, म चाहिँ किन्दैछु, बजार घट्न सक्छ त्यो पनि म मान्छु, तर मैले कम्तीमा इन्ट्री त लिन पर्यो भनेर अब आरबिजीको म कुरामा जोड्दै है, किन म यो लेभलमा 802 रुपियाँ मेरो आजको वाक हो, किन मैले त्यो भनिरहेको छु? यो नयाँ निफ्रा मैले पाएँ, नयाँ निफ्रा कसरी पाएँ भन्ने कुरा अघि आरबिजीले विलजी बोल्दै हुनुहुन्थ्यो, कसरी यो नयाँ निफ्रा हुन्छ भनेर भन्दै गर्दाखेरि त्यो लोजिक पनि दिन्छु। धेरै हामी बायस नहौँ, भ्रममा नपरौँ, किन्नै पर्छ भन्ने छैन, छैन है। अनि मैले यसलाई के गरेँ भने चार भागमा स्प्लिट गरेँ। सन्दीप सर हाम्रो एकजना तपाईँको स्विमिङ पुलमा नुहाउँदै गर्नुभएको एउटा टिपी राखेर आउनुहुन्छ फोरममा, हाट बजारमा, एल दरबारमा लगायत धेरै ठाउँमा हामीले भेट्दै गर्दा उहाँसँग बसेर उहाँ निफ्रामा हुनुहुन्थ्यो। अनि म पनि निफ्रा किन्दैछु नि सर, सन्दीप सर भने, हाउ जसले एक किता पनि निफ्रा, रियल निफ्रा चाहिँ एक किता नै किन्दैन, त्यो मान्छे निफ्रा भन्दैछ भनेको के मलाई बुझाउनु त भन्नुभयो। अनि मैले सिधा कुरा सोधेँ, निफ्राको टोटल बजारमा तपाईँ हामीले किन्न पाउने किता कति, मलाई त्यो भनिदिनु पर्यो। तपाईँ त निफ्रा त लाखौँ किता उठाउँदै हुनुहुन्छ, 210मा पनि तपाईँले उठाउनु भएको, आज 200 मुनि आउँदा पनि उठाउँदै हुनुहुन्छ। What is mean by it? मैले अलिकति यो विषयमा म निफ्रा किन्ने कि लिटो किन्ने, हेर्नुहोस् है, एकदम राम्रो कुरा हो यो, एकदम राम्रो कुरा हो, नपत्याउनुहोस्, ट्रस्ट त गर्नै पर्दैन मलाई, अविश्वास गर्नुहोस्, गलत यसले व्याख्या गर्छ भनेर यसरी बुझ्नुहोस्। भन्दै गर्दा पनि एकचोटि यसो गहन है केटोले त कडै पो कुरो गर्यो, यो गलत कुरा गर्यो यसले भनेर मलाई गलत साबित गराउनुहोस्। अनि मैले के भने स्प्लिट गराएँ, 800 रुपियाँमा म किन्दैछु, आज 200 रुपियाँमा एक किता निफ्रा आउँछ विथ ब्रोकर ट्याक्स, सेभेनको त्यो डिपी चार्जदेखि लिएर नेप्सेको डिपी चार्जदेखि के के दिन पर्यो सबै गर्दाखेरि 158 रुपियाँमा आज किन्नुहुने साथीहरूको 200 भन्दा बढी वाक आउँदैन। अनि मैले 800मा किनेँ, 802 रुपियाँ पऱ्यो, भनेको 200 रुपियाँ 50 पैसा पऱ्यो मलाई एक किताको। स्प्लिट 4 भागमा गरेँ, 27 लाख किता 27 दुना 54, 4 भाग लगाएपछि अनि 54 दुना 108, 1 करोड 8 लाख किता लिटोको लिस्टेड सेयर हो। त्यसको आजको बजार मूल्य स्प्लिट गराउँदाखेरि 200 रुपियाँ 50 पैसा पर्यो। यति मात्रै बुझ्नुहोस्। अब मैले सन्दीप सरलाई सोधेँ, ए सन्दीप सर, 198मा आज किन्न पाइरहेको निफ्रा पब्लिक सेयर पब्लिकमा कति छ हामीले किन्न पाउने? उहाँले के भन्नु, सिधा भन्नु 8,64,000। यसको अर्थ 8 करोड 64 लाख भन्नुभयो। 8 करोड 64 लाख छ भने अब सुन्नुहोस्, यहाँ लक्ष्मी दाई पनि हुनुहुन्छ, लक्ष्मी दाई पनि निफ्रा धेर थोर किन्दै हुनुहुन्छ कि जस्तो लाग्दैछ मलाई। अनि त्यो मैले त्यो लक्ष्मी दाई र म बिचमा एउटा चाहिँ त्यो इको रिलेसनसिप हेर्दै गर्दाखेरि मैले गरेको कारोबार र दाइले गर्नुभएको कारोबारमा के भिन्नता छ भनेर म छुट्याउँदैछु। अनि हामी के गर्ने हो त, भुइँ मान्छेहरूले गर्ने चाहिँ के रहेछ भन्दै गर्दाखेरि 1 करोड 8 लाख इन्टु 8 गर्दाखेरि 8 करोड 64 लाख हुन्छ। यसको मतलब 8 गुणा बढी छ। हेर्नुहोस् है, 200कै हिसाबले स्प्लिट गराएको 4 भाग गरेको, 4 भाग गर्दाखेरि यतापट्टि भोल्युम पनि 4 भाग अपरमा 4 टाइम्स मल्टिपल गर्दाखेरि 1 करोड 8 लाख भयो। उतापट्टि चाहिँ अलरेडी त्यही बराबरको मूल्य रेन्ज बनाउँदै गर्दाखेरि होला 8 करोड 64 लाख हुँदै गर्दाखेरि बाहिर 8 करोड 64 लाखको बाहिर र 1 करोड 8 लाखको बाहिरको बिचको त्यो मिनिङफुल मैले अघि टिएमएसमा पनि के हेर्दै थिएँ भने लिटोमा भन्दा 8 गुणा बढी बाहिर, 8 गुणा बढी पर्फर्मेन्स गर्दैछ कि छैन त रियल निफ्राले र मेरो फेके निफ्राले भन्दै गर्दाखेरि 2 गुणा पनि पाइनँ। भन्नुको मतलब where is the big opportunity? अब निफ्रा 250 पुग्छ भनेर किन्ने हो, त्यो भनेको कति हो, कति पर्सेन्ट हो भन्दा त ल 240को कुरा गरौँ, 20%को टार्गेट हो। म पनि 20%को टार्गेट लिएर जाँदाखेरि पनि मेरो 200मा किनेको 240 त हुने रहेछ। अनि हाइली प्रोभाबिलिटी भएको लो क्याप निफ्राको अनुपातमा यो चाहिँ साह्रै नै 8 गुणा बढी प्रोभाबिलिटी स्पष्ट देखियो। लोजिक सहित बोलेको छु, नकिन्नुहोस् किन्नुहोस् भनेर भनेको होइन, तर यदि यदि कारणहरूले यो अनि अर्को कारण पनि जोडेको थिएँ मैले, के जोडेको थिएँ भने त्यो 400 रुपियाँमा कुनै कम्पनीले बुक बिल्डिङबाट केही पर्सेन्ट किनेको छ भनेपछि त्यो 400 रुपियाँ त उहाँहरूले डिप एनालाइसिस गरेर फन्डामेन्टल हेरेर हाल्नुभयो होला नि, हामीले त त्योभन्दा तल पाएको। आइपिओ पाउने साथीहरूले क्या, मैले पाइनँ, मसँग एक किता पनि थिएन। मेरो फर्स्ट आइपिओ परेकै 784मा केही किता पर्यो मलाई, लिस्टेड हुँदाखेरि मलाई परेको आइपिओ चाहिँ 784 हो। अब किनेको दिनदेखि आजसम्म आउँदै गर्दाखेरि त्यसको वाक मलाई पनि रहर छ नि 772 बनाउन, 752 बनाउन। अब त्यो त्यसको चाहिँ भोलाटिलिटी हेर्दै गर्दाखेरि त्यो डिक्रिज भइरहेछ कि इन्क्रिज भइरहेछ भन्दै गर्दाखेरि आज पनि मैले त 191 भन्दा तल त पाइनँ, यो सरी 791 भन्दा तल त पाइनँ। भनेपछि यो स्लोली मुभिङ गरिरहेछ, कतै न कतै यसलाई सस्टेनेबल स्टेबिलिटीका लागि एज अ ट्रेडर्सको धर्मका हिसाबले बजार त बढ्नुपर्छ।
बजार बढ्दा मुनाफा छ। म स्टप लस गर्नको लागि किनेको होइन, म त प्रोफिट बुक गर्नको लागि किनेको होला। मलाई समयले जसरी 534मा सानीमा बैङ्क किन्दै गर्नुभएको साथीहरूले आज 234सम्म आउँदै गर्दा पनि उहाँहरू ट्रेड गर्नको लागि पस्नु भएको थियो, तर समयले उहाँहरूलाई इन्भेस्टर बनाइदियो, मलाई पनि बनाइदिन सक्ला। तल आयो भने त मेरो लागि त ग्रेट अपर्च्युनिटी, आएन भने अब हिजोको र आजको मर्च गराउँदाखेरि 784 र 802 मर्च गराउँदा के हुन्छ त मलाई? 800भन्दा तलै छ मेरो वाक, म डराउनु पर्ने स्थिति छैन। त्यस कारणले where is the more probability, सम्भाव्य, किनभने बेरिसको अन्तिम चरणमा छौँ हामी। बुल स्टार्ट भयो कि भएन मलाई थाहा छैन, तर बेरिसको अन्तिम पलमा छौँ, थाहा छैन। अब यो मौद्रिक नीतिको समीक्षा आउनेवाला छ। राज्यको ढुकुटीमा ढुकुटी भर्नका लागि मात्रै ती हजारका नोट 7% र 8%मा जनता पब्लिकबाट लिएको, एफडीबाट लिएको पैसा आज चाहिँ राष्ट्र बैङ्कमा 3% भन्दा तल एनआरबीलाई लगेर डिपोजिट गराउनु परेको छ। बाध्यात्मक अवस्था हो, ल्यान्डिङ रेसियो बढेन। यो देशमा आपतकालीन पैसा चाहिने कति भन्दाखेरि 2072 सालको आज वैशाख 12 गतेको धर्मलाई निभाउँदै गर्दाखेरि केही वर्ष अगाडिको कुरा गर्ने हो भने आपतकालीन अवस्थामा 2 खर्ब पैसा भयो भने राज्यले केही समय म्यानेज गर्छ। आज 7 खर्ब, 5 खर्ब बढी पैसा राज्यको ढुकुटीमा थन्किएको छ। चैतको ड्राई सिजन सकियो, लोनका कुरा पनि, ब्याजका कुरा पनि, अब स्कुले भर्नादेखि लिएर किताब कापी किन्ने, ड्रेस किन्नेदेखि लिएर विविध खर्चका पनि, अनि बिहेबारीमा लाग्ने खर्च पनि, बिहे नै अब आजदेखि त ऊ नै लाग्यो, शुक्र अन्नको सुतकै सुरु भयो। अब कुनै पनि तपाईँको चाहिँ ऊ तपाईँको के भन्छ शुभ कार्यहरू गर्ने समय छैन। भनेपछि त्यस्तो एक्सपान्सन गर्न पर्ने अवस्था एउटा व्यक्तिलाई आइपर्दैन। भर्ना गर्ने पनि गरिसके, ब्याज तिर्ने पनि तिरिसके, अनि चैतको थर्ड क्वार्टरको लास्ट 15 डेजको सेमेस्टरमा उनीहरूले एउटा हिसाब किताब मिलानका लागि भनेर मलाई लोन चाहियो भनेर जाँदै गर्दा पनि त्यति बेला उहाँहरूले ल्यान्डिङ गर्नुभएको थिएन। वैशाखको पहिलो हप्ता दोस्रो हप्तामा हजुरको चाहिँ लोन स्वीकृत हुन्छ र तपाईँहरूले क्यास लैजानु होला भनेर हामीले धेरै सुनेका छौँ क्या। अनि यसरी सरी, मेरो आवाज आइरहेको छ नि सर, होइन? हेलो हेलो हेलो,
हल्का सुन्निया छ सर, हल्का सुन्निया छ भन्नु।
आछ आछ सबै आछ, बोल्नु बोल्नु आछ।
सुनिए त भयो, सुनिए भयो, सुनिए भयो। यस्तो अवस्थामा आएर हजुर
आछ आछ, मजाले आछ उइलजी, आछ।
ल, यस्तो अवस्थामा आएर हामीले दुनियाँलाई पेनेक बनाउनका लागि हामीसँग त्यत्रो क्षमता छैन। हामी स्मार्ट मनी पनि होइनौँ, बिग प्लेयर पनि होइनौँ, अपरेटर पनि होइनौँ, ड्राइभर पनि होइनौँ, खेलाडी पनि होइनौँ, त्यस्तो कुरा केही पनि होइनौँ हामी। हामी एआई सिस्टम, आर्टिफिसियल इन्टेलिजेन्टको त्यो सिद्धान्त पनि जान्दैनौँ, अनि त्यो इलिट वेब हो कि के हो त्यो पनि जान्दैनौँ, XYZ भनेको के हो त्यो हामीलाई एबिसिडीमा मात्रै जान्दछौँ, एक कक्षामा पढेको। भनेपछि यति बेला ए हजुर पटक पटक बोलेको कुरा हो, धेरै ठुलो आशा नराख्नुहोस्। 2000 मुनिको मार्केट इन्भेस्टरका लागि त स्वर्णिम युग हो, स्वर्णिम युग। नपत्याउनुहोस् है मेरो कुरा, एउटा हाम्रो जे पनि बोल्छ भनेर लाग्दो हो, तर धेरै कुरा लोजिक दिँदै गर्दा पनि स्वर्णिम युग हो। बेरिसको अन्तिम पल हो यो। घिटी घिटी भएर आइसियुबाट त्यो तपाईँको भेन्टिलेटरमा लगिसकेको छ, त्यस्तो अवस्थामा पुगिसकेको छ। कहिलेसम्म यो अर्थतन्त्रलाई बन्धक बनाएर राख्छन् त्यो कुरा पनि राजनीतिक रूपले पनि हेर्नुपर्छ। अब सुन्नुहोस्, कोही मर्दैन, औँलो काटेर कोही मर्दैन क्या। अब सानोतिनो चोट लाग्ला लाग्ला, तर नभाग्नुहोस्। यति बेला हक्कानिन पर्दैन। वैशाखको आज 12, जेठ 12, असार 12, साउन 12मा मौद्रिक नीति आउनेवाला छ। यो देशको गभर्नरले ल्याउने मौद्रिक नीति अन्तिम नीति हो यो गभर्नरका लागि। अहिले तपाईँको कतै न कतै नेकपा माओवादीको कार्यकारी प्रमुख र सुन्नुहोस् है, एकदम इन्ट्रेस्टिङ कुरा हो यो, एउटा मनमा लागेको कुरा बोल्दैछु, नपत्याउनुहोस्। र अर्थ मन्त्रालय पनि उसकै मातहतमा रहेको र टेको लगाउने चाहिँ एमाले छ। कतै न कतै हिजो हामी प्रकाश शरण महत चाहिँ तपाईँको चाहिँ अर्थमन्त्री हुँदाखेरि यो केमिस्ट्री मिलेन भन्दै थियौँ नि, आज त टेको लगाउनेको केमिस्ट्री मिल्या होला नि, यति त बुझौँ। अब पोहोर पनि मौद्रिक नीतिको आसपासमा कतै न कतै बैङ्कले मलाई कमल सरले गाली गर्नुभएको थियो, यो विल भन्ने डाम्नोलाई जति पनि नि लागेन, बैङ्कको स्विङ यसले छोड्यो भनेर कमल सर यहीँ हुनुहुन्छ भने पनि म डाइरेक्ट भन्न सक्छु, उहाँले मलाई ए हक्कानिएको किन, चुप्पो लाएर बैङ्क किन्नु, 3 महिनामा वर्ष दिनको डिभिडेन्स खानु, क्यापिटल गेनले दिइहाल्छ, धेरै ठुलो एस्पेक्ट पो गर्न भएन भनेर मलाई गाली गर्नुभएको छ। म चुकचुकाएको बेला हो, आज एक वर्षपछि 151 भन्दै गर्दा 150 आयो निम्बु पानी, आज 153मा गइसक्यो। कहीँ न कहीँ कतै न कतै यो अचम्मको पल हो तपाईँ हाम्रा लागि। ए हजुर, यति बेलाको अवस्थामा भइरहेछ त के भनेर क्लोजली मोनिटर चाहिँ गरिरहेछन्। अहिले तपाईँको कारोबारमा कारोबार रकमकै कुरा गर्ने हो भने तपाईँको के हुन्छ, के देखिन्छ भने एकदमै एकदमै लोमा 68 करोड, 58 करोड, 73 करोड, त्यो कारोबार पनि त होइन, कारोबार पनि राम्रो छ, कारोबार भइरहेछ। 2.5 अर्ब कारोबार हुनु भनेको it's not joking. ल बेरिसै हो, भले बेरिसै हो, बेरिसै भए पनि 1.25 करोडको त किने, 1.25 करोडले बेचे, किन्ने र बेच्नेको दुइटैको गरेर टर्नओभर चाहिँ 2.53 भयो। 1.25 करोडको कसैले किनिरहेछ, थाहा नै नपाइकन किनिरहेछ, बेच्ने त किता खाली भइसक्यो, क्यासमा छ, उसलाई लाग्छ घट्छ, they can wait. हेर्दै जानुहोस्, हामीले भनेको रेटमा हामीले त्यो मूल्य पाउँछौँ। अनि हक्कानी नपर्ने कुरो के छ? हो, बुल आउँदैन त, स्विङ त आउँछ नि। जसरी अस्ति भर्खरै पुसको अन्तिम अन्तिममा माघको 10, 15, 12, 15, 17, 28 सम्म पुग्दै गर्दाखेरि नपत्याउँदो गरेर एउटा 2215 पुग्दै गर्दाखेरि तपाईँले हाइड्रोमा जसरी पैसा बनाउनु भयो त्यसरी नै एउटा सानो पल आउँदैछ।
हो हो हो।
बुल हो भनेर नसोच्नुहोस्, बुल आउँछ भनेर नकिन्नुहोस्, तर मैले एउटा स्विङमा अलिकति पैसा छाप्छु भन्दै गर्दा धेरै कम्पनीहरू पिँधमा छन्। अब म इन्ट्री गर्छु, इन्ट्री गर्दै गर्दा फेरि घटेछ भने थप्दै पनि जान्छु, बढेछ भने अलिअलि टिप्दै पनि जान्छु। बढ्दा मसँग ब्याक फोर्समा कम्पनी छँदैछ, घट्दा फेरि मैले मेरै वाक डिक्रिज गर्ने हो। दुवैतिर अपर्च्युनिटी हेर्नुहोस् है, यो साँच्चीकै साँच्चीकै एकदमै निगरानी गर्न पर्ने ठाउँमा हामी छौँ। Market 1969, 70, 71, it's not a big deal. यहाँ मान्छेलाई पेनिक बनाएर मेरो पोर्टफोलियो रित्तो छ भन्दैमा 1746, 1805, इम्पोसिबल, इम्पोसिबल। यति कुरा त ल कालो कालो मुसो लगाएर तपाईँको चाहिँ यो त्यो टाउकाको एउटा पनि राउन्ड टुप्पी पनि फालिदिएर टुँडी खेलमा एक राउन्ड हिँडिदिन्छु ल, कालो मुसो लगाएर के च्यालेन्ज गर्ने भन्न पायो भने मान्छेलाई त अत्याउने।
कालो मुसो लगाएर क्लब हाउसमा होइन, टुँडी खेलमा।
टिपोट हाउस है, टिपोट हाउस है।
हजुर आओस्।
पाण्डे सर कता जानु? पाण्डे सर।
पाण्डे सर चाहिँदैन, म आफै पाण्डे हो। ल यति कुरा गर्न सकिनँ भने त म पनि जिउँदो मान्छे हो। बोलेको कुरो टुँडी खेलमा हिँडिदिन्छु ल, कपाल खौरिएर कालो मुसो लगाएर हिँडिदिन्छु ल। 1805 मात्रै ल्याएर देखाऊ, जे मनलाई
सही हो उल्दै।
कालो मसला आए त कसैले पनि चिन्दैन नि, त्यही भएर हो तपाईँले भन्न खोज्नु भएको।
त्यो भन्न पाइन्छ। हजुर
कालो मसला आए त कहिले पनि चिन्दैन नि, त्यही भएर भन्न खोज्नु भएको।
त्यो तपाईँहरूलाई चाहिएको छ कालो मुसो नि, त्यो पनि मुन्डी पुरा त्यो उसले के भन्छ हजामले कपालबाट त्यो सबै खुइल्याएर त्यति गरेर हिँडिदिन सक्ने स्थिति छ ल।
कालो मुसो त्यो मर्तेलको टोपीको
कालो मुसो दलेर 1805 ल्याएर देखाऊ, के कुरा गरे?
मर्तेलको टुपीको हुनुपर्छ,
हजुर
मट्टीतेलको टुपीको हुनुपर्छ कि कालो मुसो हेर्नुहोस्, त्यो जाँदैन हतपत।
ल ल के के को हुन्छ त्यो रेडी गर्नुहोस्, म तयार छु। के ठुलो कुरा गर्नु पर्यो ल, त्यति दम भएको मान्छे हो यार, जे पनि भन्न पाइन्छ, के को छोड्नु नि?
हो छोडेन छोडेन। हो भाइ, छोडेन छोडेन सर।
अनि मान्छेलाई यो 3200को मार्केट हो र ए 3200को मार्केट भयो, 2700 आउन सक्छ, 2300 पनि आउन सक्छ। मैले अब तिमीहरू नेप्सेलाई चिकन रोस्ट बनाएर 1800को
हुन्छ, एउटा भिसा लाएर जाऊँ त, घुम्नु जाऊँ त, तपाईँ हामी घुम्नु जाऊँ 6 महिना, अनि फर्केर आउँदाखेरि बढिया हुन्छ, यहाँ बसेर हुँदैन।
हो, यो चाहिँ हो। ए कमल सर, ए कमल सर, ए हजुर, तपाईँले मलाई पोहोर नराम्ररी एउटा शब्द भन्नुभएको नि, जति भने पनि खालि हाइड्रो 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 भनेर डुबेर बसेको छ।
हजुर।
सँगसँगै जाऊँ न, एउटा यो बैङ्क एउटा दुइटा किनेर यसो सानो स्विङ खाम।
भनेको भनेको तपाईँ आवेशमा आएर जम्मै एकैचोटि खरिद्नु भएछ, कहाँबाट हुन्छ त, अनि बिस्तारै गर्नुपर्छ।
हो हो हो, त्यही कुरा आज मैले हेर्नु त, मलाई भित्र आत्मग्लानी भएको छ नि, कहिलेकाहीँ राम्रा मान्छेले साथीले भनेको नि मान्नुपर्छ, अनि हामीले यति कुरा जान्नुपर्छ। अहिले त्यही बेला आयो क्या, राम्रा उडी उडी चुप्पा खान पर्दैन, फन्डामेन्टल राम्रा आफूलाई मनमा लाग्यो क्या।
हो हो हो।
तर त्यो स्क्रिप्टमा मान्छेहरू छन् है, छन् है सर, चिन्तै गर्नु पर्छ।
तर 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 सर यहाँ तर हाम्रो यहाँ एलेक्स दाइले चाहिँ मार्केट 3200 पुगे पनि सर्वोत्तम त 1500 मात्रै हो भनेर भन्नुभयो।
ए ठिक छ त बाबा, मेरो 700मै रहोस् न, मेरो बढाइदेऊ भनेको छु, भिख मागेर हिँड्या हो, अचम्मको कुरा गर्छ नि यार,
उहाँले त्यही त एलेक्स दाई पनि माथि आउनुभयो भने अलिकति त्यो कन्भर्सेसन इफेक्टिभ हुन्थ्यो हेर्नुहोस् होइन।
मैले भिख मागे हो, नकिन्नुहोस् न, बेच्नुहोस् न, मैले त बेच्नुहोस् पो भनेको छु त, बेचे सस्तोमा किन्न पाउँछु नि।
हो। अहिले
अरे यार के कुरा गर्छ नि यार।
उहिले अहिले तपाईँले मार्केट चाहिँ 1805 भन्दा तल झर्दैन अब भन्नु भने हो है।
हजुर
मैले अलि स्पष्ट अलि म अलि स्पष्ट सुन्न छु। अब त तल चाहिँ जाँदैन भन्न खोजेको हो नि होइन?
1805 भयो भने चार पाटा मुडेर कुरा बुझ्नु नि, यो कुन कुन कलरको चाहिँ यहाँ कालो दल्न पर्ने दलेर टुडी खेलमा एक राउन्ड घुमिदिन्छु ल।
ए म त के भन्नु, म अलिक निदा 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 लागेको छु क्या, त्यही भएर सुनिनँ, त्यही भएर।
त्यति चाहिँ बोल्नु, हामीले पनि बजारलाई त्यति सूक्ष्म अवलोकन गरेका छौँ, मार्केट ड्राई भइसकेको छ।
हस् त। त्यो त्यो अवस्था नआओस्, त्यो अवस्था आउँदैन, उहिले आउँदैन आउँदैन।
आओस्, म क्लब हाउसमा होइन, म टुडी खेलमा गएर यति गरिदिन्छु ल, अनि त्यो दिन चिन्नु होला मलाई।
सही हो सही।
उल गुरु, यो मेरो कालो मुसो हटाउँ कि के गरौँ आजलाई?
हजुर
आज हटाउनुहोस् दाइ,
हो क्या
तपाईँको त जोगाइदिएछ त,
सन्जु दाइलाई मैले सम्झिरहेको थिएँ, आज हटाउनुहोस् दाइ, तपाईँले जित्नुभयो दाइ सन्जु दाइ।
जोगाइसकेको छ त, अनि किन हक्कानी या क्या? हक्कानी लिन पर्ने कारण के छ?
होइन? त्यो निम्बु पानी पनि ठिक छ है, त्यसको पनि एकदम बुक भ्यालु तलभन्दा तल आएको छ निम्बु पानी पनि।
सुन्नु न, प्रोडक्टको कुरो भन्न परेन, सबै यहाँ हाम्रो फोरममा बस्ने साथीहरू यति ज्ञाता हुनुहुन्छ र यति ज्ञानी हुनुहुन्छ, त्यो तपाईँ हामीले नभनिकन त्यो मार्केट आज त्यसै त्यो ग्रिन भएको होइन क्या। तपाईँले निम्बु पानी र यो पानी र ऊ पानी एएचएल र बिएचएल किनेर मात्रै भएको होइन, उहाँहरूको ठुलो योगदान छ। We need to respect, they are following the some instruction. उहाँहरूले बुझ्नुभएको छ। मेरो यो कम्पनी त चलेको छैन धेरै लामो समय सीमासम्म, एउटा बक्स प्याटर्नभित्र हिँड्यो, अब यो ब्रेकआउटको लेभलमा छ, गयो। मैले किनेको त 50 रुपियाँ कमी तलै हो। अब यो मार्केटको सिनारियो असारे विकास झैँ एकचोटि तपाईँले नराम्ररी स्विङ देख्न पाउनुहुन्छ। त्यो लेभल भनेको कति हो थाहा छैन, 2259 कट्छ कि गर्दैन मलाई थाहा छैन, तर स्विङ चाहिँ आउँछ।
यही स्विङमा धेर थोर पैसा बनाउन पाइन्छ। यो स्विङका लागि तयारी रहनुपर्छ भन्ने मेरो मान्यता हो। होइन मार्केट अब कहाँ जान्छ कहाँ जान्छ भनेर खालि बेच्नुहोस् न हजुर। किन्ने मान्छेका लागि सस्तोमा किन्ने सुवर्ण अवसर हो नि। घट्छ भन्ने लाग्ने भए पोर्टफोलियोमा कित्ता समातेर बस्नुपर्छ। अलकत्राले टाँस्या झैँ। अचम्म छ, अचम्म कुरा सुन्दा नै दङ। आफू एक्सन गर्न नसक्ने।
बी ह्यान्ड उहाँ कङ्गालमाथि महाकङ्गाल तल आइसक्नु भएको छ, उहाँलाई पनि यसो अब स्वागत गरौँ है सबैजना।
मैले राम सर, ए राम सर
हजुर हजुर भन्नुहोस् न, यहाँ कङ्गाल आइडी थियो, अर्को तल महाकङ्गाल भन्ने पनि आइडी आयो के, उहाँलाई स्वागत गरौँ न पहिला।
सुन्नुहोस् सुन्नुहोस्, मैले तपाईँलाई भनेको हो, तपाईँलाई काठमाडौँ बोलाएर 1805 देखेँ भने नि मेरो त्यो यो कपाल खौरिने जिम्मा तपाईँलाई दिन्छु, चार पाटा मुड्ने।
त्यो फेरि अब म त अब तपाईँ दाजु हो मेरो, त्यहाँनिर नेपाल सरकारलाई भनेर त्यो लोड सेटिङ गराएर फेरि 8-9 बजे रातितिर लोड सेटिङ गराएर अँध्यारोमा तपाईँलाई घुमाउला नि त, ठिकै छ।
यति कुरा अहिले दाजु र भाइसँग मतलब छैन। गलत विचार र सही विचारको कुरा हो। होइन, बकैदा लेख्छु यहाँ भित्र हाँस्छु।
छ्याङ्ग उज्यालोमा त सकिँदैन दाइ, म तपाईँसँग हिँड्न सक्दिनँ, घुमाउन सक्दिनँ।
तपाईँले मलाई चिलमुन्डिया बनाउनु पर्छ, मेरो टाउको खुल्याउने जिम्मा तपाईँलाई दिन्छु। कालो मुसो लाउने अर्को कोही निस्केला
त्यो म संस्कारभन्दा बाहिर जाँदिनँ। अब तपाईँलाई मैले दाइ मानेको छु, म बाउडा हुँदैन।
होइन।
मैले चाहिँ हातिसकेँ।
सुन्नु न, सुन्नु न, तपाईँले के भन्नुभएको थियो भने 1974 तपाईँले भने होइन अस्ति, त्यो दुई जिब्रे कुरा नगर्नुहोस् न। एउटा
1974 ए
1974 भने होइन तपाईँले?
कहाँ हुनुहुन्छ तपाईँ?
म धरतीमै छु, नेपालमै छु।
के 1974 भन्ने?
1714 भाइ।
के मैले 1974 भन्ने? नेप्से?
1974 यो चाहिँ एउटा बटम हो भन्दै गर्दा पनि त्यहाँबाट बजार झऱ्यो, 1953मा आयो।
अँ अँ अन्त त्यो त्यही दिनको लागि थियो नि त बाबा, त्यही हप्ताको लागि थियो।
ए बाबा
हप्ता चेन्ज भयो, विक चेन्ज भएको छ। त्यो कुरा किन बुझ्नुहुन्न तपाईँहरू? एउटै कुरा समाएर हुन्छ? यो हप्ताको लागि आज यही हप्ताको लागि यही हो।
बोलेपछि बोल्यो,
अब आउँदो हप्ताको लागि म तपाईँलाई भोलि भनिदिन्छु।
तर त्यो पनि त भ्यालिड हुन सकेन नि त।
भोलि म तपाईँलाई मार्केट खुल्नुभन्दा पहिला 9:30 बजे 10 बजे भनिदिन्छु, आजको मार्केट योभन्दा तल जानु भएन, जान पायो, धागो बनाउन पायो, तर बास बस्नु भएन भनेर भनिदिन्छु।
1953मा कसरी आयो? जान भएन भनेर हुन्छ? ठोकुवा गर्नुभएको थियो नि तपाईँले। तपाईँले मेरो कपाल मुन्डी गर्नुहुन्छ, यति कुरा चाहिँ तपाईँलाई जिम्मा दिन्छु।
त्यस्तो एग्रेसिभ नबोल्नुहोस् दाइ, अब बिपिसिपी बढ्ला होइन।
तपाईँ आएको म मुन्डी गर्नु आउँछ।
अब एकदम कुल भएर यहाँ म अघि बेलको सर्बत बनाएको थिएँ, तपाईँ यहाँ छेउछाउमा भएको भए यहाँ सर्बत टक्राउँथेँ, हजुरलाई स्वागत गर्थेँ होइन।
बिपी नै नभएको मान्छेको के बिपी बढ्छ? बिपी लो भएको मान्छे यति भएपछि अलिअलि लाइनमा आउँछ।
अनि मलाई यहाँनिर यहाँ गर्मी बढाएको छ, बेलको सर्बत खाँदैछु।
सुन्नु न, सुन्नु न, 1000 रुपियाँ लिएर सुन्नुहोस्, 1000 रुपियाँ र 10,000 रुपियाँ लिएर तपाईँको चेला चपेटाहरूलाई 1946 देखाउनुहोस्, यो रुममा त्यो चल्दैन। डाइरेक्ट कुरा यही हो। कुरा बुझ्नुभयो नि? कोही पनि लाटो छैन। तपाईँ कङ्गाल माथि महाकङ्गाल देख्दै हुनुहुन्छ नि, उहाँले तपाईँलाई पढाइदिनुहुन्छ। Never underestimate the power of layman.
अब त्यस्तो वर्ड नराखिदिएको भए हुन्थ्यो कि।
म मात्रै जान्ने छु भनेर नभन्नुहोस्।
अब मैले त साइकोलोजी के छ भन्दाखेरि हेर्दै गर्दा पनि मान्छेहरूले अब त्यो गर्दा पनि अलिकति नराम्रो भ्याप जान्छ क्या, Vibration नराम्रो जान्छ भनेको सन्देश नराम्रो जान्छ।
तपाईँले कसरी साइकोलोजी रिड गर्नुहुन्छ? Are you psychologist?
अब उसलाई कङ्गाल लेखाएको छ, कोहीले के सोध्छ के कङ्गाल भएछ क्यारे, अब शेरमा लगाएर भन्ने भयो।
गइसक्यो।
अब कसैले महाकङ्गाल लेखाएको छ, ऊभन्दा पनि ऊ खत्तम भएको छ जस्तो भयो भाव भाव।
म भिखारी लेख्छु, सुन्नु न, म बोल्छु, सुन्नु न, सुन्नु, म भिखारी लेख्छु। तपाईँले यसैको लागि
तपाईँ त भुइँ मान्छे हो, तपाईँ त अब जेसुकै लेख्नुहोस् न, तपाईँलाई त पचा छ।
हो लेख्यो, शब्दमा जाने, शब्दलाई व्याख्या गरेर एउटा व्यक्तिलाई इन्डिकेट गर्ने, लेख्न नपाउने, देशद्रोही त लेखेको छैन होला नि। बनायो त 3200को मार्केटले यहाँसम्म 1800मा आउँदै गर्दा फेरि कङ्गालै बनायो, मलाई पनि बनाएको छ। बनाए पनि मेरो मन कङ्गाल छैन क्या। One of the richest person in the social.
तपाईँहरूले नै गाएको गाना हो कि फुलको आँखामा फुलै संसार। अब तपाईँहरू फुल छर्किनुहोस् न, फुल लेख्नुहोस् न, अब गुलाब लेख्नुहोस्, गेन्दा लेख्नुहोस्। एउटा कङ्गाल त्यसलाई पनि टप्नलाई अब महाकङ्गाल, अब एउटा रोडपति, अब रोडपति आउनु बाँकी छ, एउटा महारोडपति, एउटा फुटपाथ पनि आउनु बाँकी छ।
ए हजुर, म एउटा कुरो भनौँ, एउटा इन्भिजिबल एउटा चाहिँ आइडिया आयो, त्यसमा लेखेको छ द्रौपदी। तपाईँ बनाउन सक्नुहुन्छ द्रौपदी?
सक्नुहुन्छ कि सक्नुहुन्न यति मात्रै भन्नुहोस्। नाममा क्या लिखा है? कुरा त्यो होइन, कुरा त्यो होइन। त्यति धेरै बायस पनि नहौँ। यो 3200को मार्केट होइन, यो 2000 मुनिको मार्केटमा बेच्नुहोस् किन्नुहोस् त्यो तपाईँको कुरा हो क्या। हामीले थोरै किन्नुहोस्, यो किन्नै पर्छ भनेर जबरजस्ती टिएमएसमा लगेर औँलो थिचिदिएको छ र हामीले सप्लाई आइरहेछ त, रेड क्यान्डल बनिरहेछ त,
नमस्ते दाइ। दाइ
त्यसलाई मोनिटर गर्नुहोस्, त्यसलाई भिजिबल हिसाबले चाहिँ अलिकति इन्डिकेट गरेर चाहिँ दिमागमा किन यस्तो भइरहेछ, के कारणले भइरहेछ।
नमस्कार विल दाई।
हजुर नमस्कार,
के छ, आराम हुनुहुन्छ दाजु?
म ठिकै छु, म ठिकै छु, जे छु ठिक छु।
अनि एकदम हक्कानी राखिएछ त दाइ, के छ, किन यसरी हक्कानी हुन्छ तपाईँ?
हक्कानी त मेरो कामै हो, जिन्दगीभरि म हक्कानिएको छु।
आराम कहाँ हुनुहुन्छ दाइ?
अनि
उहाँ ब्लड प्रेसर तेज भइसकेको छ, उहाँ घाँटी पनि अलिक बस्न बस्न आइरहेको छ, यहाँ सर्व टकाउँछु भनेको थियो पनि उहाँ फकाउन पनि फकिरहनु भएको छैन दाइ हाम्रो, अब आज रिसाउनु भएको छ।
बस्नेवाला छैन नि। ए हजुर, म एकछिन पर्खनु न राम सर। ए म ललिपप देखाएर फकिने मान्छे हो,
हो, अनि त्यो ग्रुप
तपाईँले मेरो कुरालाई मूल्याङ्कन गरेको भए, तपाईँले मेरो कुरालाई चित्त तरिकाले एकदम शान्त मनले सुनिदिएको भए मात्रै तपाईँले मैले भन्न खोजेको तपाईँले बुझ्थ्यो क्या।
महाभारतको युद्ध लड्ने मान्छे हो।
अहिले पनि तपाईँ 50% कुरा मात्रै बुझ्नु भएको छ।
महाकसम तपाईँले बोलिन्जेलसम्म,
अनि
ए राम सर
मैले
will दाई,
महाकसम भनेर बोलिरहेको छु,
तपाईँकै कुरालाई सजिलो बनाएको थिएँ बोलेर। मैले के भने, अब मैले यहाँ खोलेरै भन्नुपर्ने भयो, अब मैले यहाँ लुकाएर चाहिँ केही भएन,
खोल्न परेन, खोल्न परेन, पहिला एकछिन सुन्नुहोस्।
विल दाई।
तपाईँले बोलिन्जेल, हेलो हेलो,
खोलेर भनिदिन्छु। अब मलाई रिस उठिसक्यो, म दाइलाई खोलेर भनिदिन्छु।
होइन
तपाईँले अघि के भन्नुभयो, मैले यति किताब किन्न खोजेको थिएँ, मलाई पाएन। अनि मैले के भनेको थिएँ, मैले कुन कुरामा जोड दिएँ भन्दाखेरि तपाईँहरू च्यापेर च्यापेर दाँतले चपाएर राख्नु नराख्नुहोस्, चलायमान गर्नुहोस्। अब तपाईँहरूले अलिकति प्रफिट दिएको छ भने अब त्यहाँनिर तपाईँले उ गर्नुहोस्, फेरि घटाएको छ भने फेरि घट्छ नि, आखिर घट्छ भने फेरि किन्नुहोस्, तपाईँको डब्लुसिसी कम गर्दै जानुहोस्। तर जसले पाएको हुँदैन त्यसलाई त अब उसले प्रफिट गरेर बुक गर्ने बेलामा त उसले त चपाएर राख्छ नि त, उसले पाउँछ नि, किन्न पाउँछ नि। अब यहाँ धेरै यहाँ भइ के रहेछ भने जुन जुन स्क्रिप्ट जुन जुनमा ल परेको छ अब मान्छेलाई, त्यो त्यो स्क्रिप्टहरू मान्छेहरूले फ्याल्नै पाएको छैनन् क्या, फ्यालेकै छैन। अब मलाई किन्नु पर्ने छ त्यो स्क्रिप्ट, त्योमा सेलै छैन, आउँदै आउँदैन। अनि त्यहाँनिर चलायमान हुनको लागि त भन्नु परेन, क्लब हाउस, टेलिग्राम, फेसबुकहरूमा त पोस्ट गर्नु पर्यो कि अब ल तपाईँहरू साइकल चलाइराख्नुहोस्, अब त्यहाँनिर अब उकाली ओह्रालो आउँदै गर्छ, चलाइराख्नुहोस्। अब जसले पाएको छैन तिनीहरूले पनि पाउँछ, उनीहरूले दबाएर राख्छन्। अब फेरि कुरा बुझ्नु छैन, तपाईँलाई सजिलो पारिदिइरहेको छु झन्। बुढा ब्लड प्रेसर बढाएको छ, बढाएको छ अघिदेखि नै ब्लड।
एउटा कुरो भनिदिन्छु ल सुन्नुहोस्। अब तपाईँको लोजिकसँग म असहमत किन छु भने नि, कुरो बुझ्नुभयो नि, मेरो टार्गेट 800मा किनेर 810मा बेच्नको लागि 800 रुपियाँ लगानी गरेको होइन, 8 यहाँ 2400मा बेच्छु, तपाईँलाई त्यति बेला बाध्यात्मक स्थितिमा तपाईँलाई बेच्छु 2400मा पर किता भनेर अहिले अकुमुलेसन गरेको हो।
विल गुरु, कति कति बाटो क्या, कति बाटो हाम्रो राम सर है।
अनि मैले तपाईँलाई के अरे तपाईँलाई 729 आउनु पर्छ
हामी चाहिँ
जिन्दगीमा
भनेर मैले चाहिँ बेचिन पर्ने
सिआइटी बाहेक 2400, 1200, त्यो 900 भन्दा माथिको किताबमा हात नहाल्ने मान्छे म। अनि तपाईँले मलाई दल्नुहुन्छ 2400को लु त, अनि म ल म दल्छु, ल आउनुहोस् भन्छु, अनि म दल्नुहोस् भनेर भन्छु त म।
अनि विल गुरु हेर्नुहोस् त कति बाटो मान्छे क्या। अब हामी चाहिँ 2 वर्ष
900 भन्दा माथिको स्क्रिप्ट त खाँदै नखाने हो, मैले एउटा खाएको म
नखानुहोस् न।
10 दुना दिन नपाउने रे हामीले 10 दुना दिन।
2400 वाला के अरे त्यो मैले खाएको त मलाई सम्झना छ, सिआइटी एकचोटि खाएको थिएँ, त्यो पनि 1100-1200 किताब मात्रै।
हो त सुन्नु न, हेलो राम सर, 40,000।
हामीले चाहिँ के अरे नाफा खानै नपाउने, हामीले चाहिँ नाफा खानै नपाउने रे, सस्तोमा दिनुपर्ने रे। हामीले पनि त हाम्रो हिसाब गरेका छौँ नि त। मैले 150मा किनेको छु भने 150को 10% 15 रुपियाँ, 2 वर्ष पालेको छु भने 30 रुपियाँ भनेपछि बल्ल 180मा बेच्छु त मैले। त नाफै खान नपाउने। अनि 180मा किन्न आउनु पर्यो नि त उहाँहरू 150मा आउँछ। यसमा 150मै म यो यसका माल चाहिँ यसको सर्ट 150मा किनेको थियो, यसले सर्ट, यो सर्ट म 150मा किन्छु भन्न आउँछ नि, कसले दिन्छ त? आउनु न 180मा आऊ।
ओ सन्जु बाबा स्यामसङ, नमस्ते नमस्कार, बल्ल बोल्नु भएको छ तपाईँ। सन्जु बाबा स्यामसङजी, ल ठिक छ, कुरा बुझ।
ए राम सर, राम सर, तपाईँलाई म बुझाइदिन्छु है। 380मा पनि तपाईँले शिवम किन्नुहुन्न, तर त्यही शिवम अस्ति भर्खरको रेकर्ड हो, 1500, 1600, 1700मा उडी उडी चुप्पा खाने तपाईँ जस्तै बेरिस मेन्टालिटी भएको मान्छेले हो, मैले होइन। म 380देखि 400को बिचमा किन्दैछु।
र 1600मा बेच्दैछु भनेर जुन टार्गेट लिएको थियो नि हिजो लकिङ पिरियड खुल्नुभन्दा अगाडि 1390मा वृद्ध बालकले किन्ने मान्छे म चिन्छु। हेर्नुहोस्, अहिले धेरै हक्कानिन पर्दैन, त्यो समय आउँछ, त्यो समय आउँछ। कतिमा बेच्नुपर्छ? स्क्रिप्ट त होल्ड नै हो, सिधा कुरा। ए बाबा, आइपिओ परे हो हामीलाई 800 रुपियाँ तिरेर किने हो। हामीले पनि एउटा कुरा टार्गेट राखेर किनेका छौँ होला नि त, कुरा त्यो हो क्या।
होइन सरहरू, यहाँ 1083मा किनेर लोप्पा खाएर बसेका मान्छे ढुक्कले बसेका छन्। 800मा किन्ने मान्छे किन यति चाँडै हक्कानिनु पर्यो सरहरू? के हो कुरा सर?
कता जानुभयो, फालिदिनु भयो क्या हाम्रो ओइल गुरुलाई? ए यतै हुनुहुँदो रहेछ। ओइल गुरु हाम्रो साथीहरूले त दिइरहेछन् त, अब एक वर्ष 6 महिना पालेर राखेका स्टक कमसेकम 15-20% खाएर त दिइरहेछन् नि। 15-20% पनि खाएर किन्न नखोज्ने अनि कहाँबाट दिनु त स्टक भनेको? 15-20% त खाइदिनु पर्यो नि त, कमसेकम नाफा दिनु परेन मान्छेलाई, नाफा त दिनु पर्यो नि। उसको हक अधिकारको कुरा हो, ब्याज तिर्न उसको हक अधिकारको कुराहरू हुन्। दुई पैसा यसो निकाल्नु भन्ने होला, त्यति सस्तोमा त दिइरहेछन् नि। 25% खोजेकै छैनन् हाम्रा साथीहरूले, 30% खोजेकै छैनन्, 10-15% बढेपछि दिइरहेछन् त यार। किन्ने मान्छे कस्तो कन्जुस हुँदै गएको। हेलो, मेरो नेट गएछ है क्या हो?
सन्जु दाई नमस्ते। नमस्ते दाई।
के भाइ तिमी त यो फोटो नै के हालेर आएछौ तिमी? यस्तो बेलामा पनि फोटो चाहिँ नहाल, चेन्ज गर यो।
अनि ठिक छ ठिक छ दाइ।
अब काम छैन यस्तो फोटोको, अब काम छैन भाइ। एक वर्षपछि तिमीलाई बेसरी गाली गर्छन् सबैले।
हुन्छ हुन्छ दाइ।
लास्ट आवरमा आएर ठ्याक्कै खोला तरेर किनारमा आइपुग्ने बेलामा चाहिँ यस्ता मेन्टालिटी बोकेर आएछ भन्छन्। अब यो नहाल, अब यो फोटो अब काम छैन, किनारमा उत्रिने बेला भइसक्यो।
होइन ठिक छ ठिक छ ठिक ठिक छ ठिक छ दाइ। अनि सन्जु दाइ के आराम हुनुहुन्छ दाइ?
आरामै छु।
डिलिट गरिहाल्छ
राखौँ त सन्जयलाई।
ए ल ल, हुन्छ हुन्छ दाइ।
ओ भाइ, भाइ,
ओह my God.
त्यो डिलिट गरिहाल्छ। सन्जु दाई भनेको मामु
अनि यहाँ अब पापा छोरीको मिलमिलाप गरौँ। अघिको क्या रहेछ चन्नी कुरा?
के हो फेरि यो घरतिरको कुराहरू कहाँ हो?
यो घरको घर घरको कहानी बाहिर आयो, बुढा र बुढी भन्ने।
होइन, अघि यसो सुन्दै थिएँ, नेपोली दाइले दुई चारजनालाई ठाउँको ठाउँ ब्लक गरिदिन्छु, रिमुभ हानिदिन्छु तिमीहरूलाई, यस्तो उस्तो भन्नुभएको रहेछ। अनि म पनि ठ्याक्कै फेरि मेरो त डिपी यस्तो छ है, अनि तपाईँहरूले मलाई पनि कतै फाल्ने अर्ने रिमुभ हान्ने ब्लक हान्ने त गर्नुहुन्न भनेर पहिल्यै सोध्न लागेको दाइ मैले। समय दाइ, हाम्रो घुमन्ते दाइ, सन्जु दाजु।
यो फोटो चाहिँ चेन्ज गर। मैले अहिलेसम्म ब्लक स्लक रिमिङ तिमीलाई हान्दिनँ, असाध्यै माया लाग्छ। 3-4 वर्ष अगाडिदेखि देखिरह भाइ, बोलिरह, आवाज देखिरह, आवाज देखिरह है, फेरि मान्छे होइन। यो डिपी चेन्ज गरिहाल। अब यस्तो डिपी देखाउनुहुन्न बाबु, यो यस्तो डिपी देखायो भने अब मार्केटमा मान्छे नबुझ्या मान्छे भन्छन्, मार्केट नबुझ्या मान्छे भन्छन्।
ए ल, ए हुन्छ हुन्छ, त्यसो भए म चाहिँ लागेँ दाइ, त्यो यहाँ बसिनँ दाइ ल।
डिपी चेन्ज गर ल। यो अब 5%को पछाडि नलाग, 5%, 10%, 15%को पछाडि तिमी नलाग।
घरमा गएर बाउ।
अब चाहिन्छ कसैलाई भन्दाखेरि पनि अब दिनै छ भने 30%भन्दा मुनितिर नदिनु, दिनै रहर लागेको छ भने 25-30% नाफा लिएर लखाएको भनेर दिनु। अनि तिमी उनीहरूले अर्को 100% खाए पछाडि अनि फेरि किन्नु।
अनि यो सन्जु बाबाले नि रातो, यो पछाडि यो रातो चाहिँ नराखौँ होला हौ। सन्जु बाबा नराख्दै के हुन्छ हुन्छ।
ए मैले होइन, मैले कालो मोसोको फोटो थियो, आज अलिकति हरियो भयो मार्केट, अनि त्यस गरी त्यसपछि हटाइदिएँ। अब फेरि भोलि म चाहिँ हरियो हुन्छ मार्केट भन्ने पक्षमा छु। हरियो हो भने फोटो हटाउँदिनँ, फेरि रातो भयो भने कालो मोसो लगाएर आइहाल्ने हो।
सन्जु दाइ, यो ओठ चाहिँ अलि रातो रातो भयो है।
अरे यार मान्छे नै म त देख्नु हो भने यार उस्तै पऱ्यो भने ओहो सञ्जय दाई युरोपबाट भर्खर फर्किनु भयो क्या हो भन्छौ केटा हो तिमीहरू।
यो राम सर पनि हक्कानी छोडिहाल्नु भयो, कुइल सर कता जानुभयो, सुनसान भयो त। अनि राजन सरको आज दिसभरि सुन्नै पाइएको छैन, के भएको?
अब अब साथी हो, यो पटक पटक भनिएको छ, यो सधैँ भन्नु पनि नपरोस्। तिमीहरूलाई म एउटा मेरो गुरु मन्त्र सिकाइदिन्छु, नभए म मार्केटमा टिक्दिनँ थिएँ। अहिले म बिजोग भएर रुवाबासी गएर बस्थेँ। कुनै बेलामा म माइक्रो फाइनेन्समा थिएँ, माइक्रो फाइनेन्सबाट फुत्तै निक्लेँ। त्यो बेरिस लागे पछाडि हत्तनपत्तो बैङ्कमा सरेँ। बैङ्कमा सरेको त 2200को मुनतिर, आजभन्दा 3 वर्ष अगाडि क्या, बैङ्कमा सरेको त त्यहाँ पनि छाँट राम्रो देखेन, हाइड्रो साइड्रो पनि थियो त्यतिखेर मसँग होइन, सब डामडुम बेचेँ। अनि 20% जति चाहिँ लगभग त्यतिखेरको लस थियो। अनि त्यो डामडुम बेचेर अनि बैङ्कतिर छिरेँ, धेरै छिरिनँ, 20% जति पैसाले छिरेँ। अनि त्यो त भएन, कताबाट गर्ने भनेपछि फेरि हाइड्रो घटेर मुनतिर आयो। अनि हाइड्रोमा छिरेँ, मैले एउटामा छिरेको चाहिँ नन लाइफमा छिरिनँ र होटेलमा छिरिनँ डर लाएर। अनि छिरेँ, सबैले गयो गयो यो बाबा बौलायो, यो जोगी बौलायो, यो भने यो भने भने 1800मा आएको थियो, त्यो पनि सर्लक्क छिरे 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 बसेँ। 2650मा लगेर कर्लक्क त्यो फालेँ। मलाई जिन्दगीमा घाटा नदिएको सेक्टर भनेको म्यानुफ्याक्चरिङ सेक्टर हो। म्यानुफ्याक्चरिङमा अहिले अहिलेसम्म घाटा लागेको छैन, यो चाहे बियरिस मार्केटमा पनि। अनि त्यस पछाडि हाइड्रोबाट पैसा फेरि मैले त्यो गरेको पैसा अलिकति निकालेँ। निकालिसके पछाडि मलाई 1 वर्षभन्दा बढी समय लाग्यो, 1 वर्ष उता कुर्नु पर्यो, यता 1.5 वर्षको हाराहारी लाग्यो। एउटा हाइड्रोले चाहिँ घाटा दियो, नभए अरू सबैले नाफा दिएर म सर्लक्क निक्लेँ। अन एन एभरेज 20-25% मैले फाइदा निकालेँ टोटल आफ्नो पोर्टफोलियोमा 25-30 होला सायद होला, खर्च पनि गरेँ होला अलिअलि। अनि त्यस पछाडि अलिकति अलिकति बढाएर अब अहिले चाहिँ सन्जु बाबा कतातिर लागेको छ भन्दाखेरि ब्याङ्किङ र लाइफ सेक्टरमा लागेको छ। किन सबभन्दा घट्या त्यही छ, सबभन्दा प्यानिक त्यही छ। यो सेयर मार्केटमा ठुलो कित्ता छ भन्दैमा चाहिँ त्यो हो यो के अरे सप्लाई आउँछ भनेर आत्तिनु पर्दैन। 50 रुपियाँमा सप्लाई आउँदैन, 100 रुपियाँमा सप्लाई आउँदैन। ठुला खेलाडीले 50 र 100 रुपियाँमा चाहिँ बैङ्क फाल्दैनन्। बैङ्क उनीहरूले अलरेडी नै 1000, अहिले अलि 150मा आएका बैङ्क छन् नि, त्योभन्दा मुनितिर आएका बैङ्कहरू पनि छन्, 200को हाराहारी आएका बैङ्क उनीहरूले अलरेडी महँगोमा किनेका छन्। त्यो उनीहरूले अलरेडी महँगोमा किने बैङ्क त्यहाँ नपुगेसम्म उनीहरूले फाल्दैनन्, त्योभन्दा माथि लैजान्छन्, उनीहरूसँग छ कित्ता। त्यसकारण सबै थोक हेरेर प्रेजेन्ट बुक भ्यालु हेर्छु, पिई रेसियो पनि। अब पिई रेसियो खासै नेपालको मिल्दैन। किन मिल्दैन भन्दाखेरि सबै ट्रेडिङ सेक्टर हाई छ हाम्रो नेपालमा, ट्रेडिङ सेक्टर थुप्रै छ, ट्रेडिङ सेक्टरलाई भन्दा इन्भेस्टिङ सेक्टर कम छ। त्यस कारण हाम्रो नेपालको पिई रेसियो मिल्दैन मेरो एजम्सनमा। मान्छे घुमाउने अनेक थरी मान्छे आउँछन् होइन, पिई रेसियो मिल्दैन। तर ब्याङ्किङ सेक्टरमा चाहिँ पिई रेसियो मिल्छ, ब्याङ्किङको पिई रेसियो चाहिँ मिल्छ नेपालको। यो त्यो हेर्ने, पिई रेसियो पनि हेर्ने, बकाइदा ऊ पनि हेर्ने, रिटर्न अर्निङमा कति बोनस दिन सक्ने क्षमता छ त्यो पनि हेर्ने, अनि यसको चाहिँ ग्रोथ हेर्ने। अर्को ग्रोथ हेर्दाखेरि जम्मा दुईवटा उपाय छ, एउटा लोन बढाएको छ कि छैन, अर्को चाहिँ उसको सेभिङ बढाएको छ कि छैन। सेभिङ बढाएको छ भने राष्ट्र ब्याङ्कले खिच्नु त खिच्छ, ठिकै छ, खिच्छ, कति खिच्ला र लोन बढाएको छ कि छैन क्या उसले पुरानो रेसियो भन्दा, र उसको एनपिएल सबैको अहिले हाई छ। यो कुन ठुलो कुरो होइन, यो कुन ठुलो कुरो होइन। प्रोभिजन धेरै गर्नुपर्छ लोन रिकभर नभएर, नेपालको ट्रेड साइकल जुन छ राम्रोसँग नचलेर ट्रेड साइकल लाइनमा आउने बित्तिकै ब्याङ्कको यो लोन तिर्न थालिहाल्छन्। तिरेपछि त्यसले दुईवटा पार्टमा हिट गर्छ, एउटा उसको के अरे आफ्नो इन्भेस्टमेन्ट पनि आउँछ र उसको पुरानो जति इन्ट्रेस्ट छ नि त्यो इन्ट्रेस्ट पनि आउँछ, जुन चाहिँ नयाँले खान पाउँछन् क्या। पुरानो इन्ट्रेस्टको जुन ऊ छ नि बोनसको पैसा त्यो नयाँले पाउँछ। अब त्यसो भए किन त्यो एकुमुलेसन भयो, त्यो आउँछ र सबै थोक यी आइसकेपछि नयाँ पनि आउँछन्, आइसकेपछि वात्तै घट्छ, तपाईँको एनपिएल घट्छ। एनपिएल घटिसके पछाडि त्यो जसले प्यानिक भएका थिए तिनीहरू त्यतिकै भए, जसले चाहिँ अर्काको शुद्ध के खायो त बोनस, अर्काको बोनस शुद्ध खायो, अहिले नै 6 महिनामा खान्छ भन्ने छैन जरुरी, लाग्ला 1 वर्ष 1.5 वर्ष, यो नलाग्ला भन्न सकिँदैन। यो इन्भेस्टिङ सेक्टरमा यो 2-4 महिनामा खोजेर हुँदैन। प्यानिक भएको छ यी सेक्टरहरू। प्यानिक भएको सेक्टरमा फेरि पनि तपाईँहरूलाई मैले सिकाउँछु, हाइड्रोमा सिकाए जस्तै। हाइड्रोमा प्यानिक हुँदा तपाईँहरू खुब जिस्काउनुहुन्थ्यो मलाई, कुनै बेलामा माइक्रोमा खुब जिस्काउनुहुन्थ्यो तपाईँहरू होइन। तपाईँहरूको मैले माइक्रो कहिले बेचेँ बेचेँ त म कुरै छोडिदिनुहोस्, त्यो 700 800 मैले बसिरहेको माइक्रो त्यो 900 1000 हुँदा बेचे होइन, मैले उहिले बेचेको हो। उहिले मैले जब मर्जको नीति लियो राष्ट्र ब्याङ्कले तब बेचिदिएको हो। यो मर्जले नीतिले चाहिँ माइक्रोलाई राम्रो गर्दैन तुरुन्तको लागि भनेर बेचेको हो। त्यस कारण म चाहिँ अलिक माथि नै त्यहाँ आउँछु। म अझै पनि माइक्रोमा चाहिँ अलिकति लस रिकभर गर्न बाँकी छ। मैले माइक्रोको त्यो थोरै मात्रै लस छ, धेरै पनि छैन। त्यो रिकभर गर्नलाई एक दुईवटा स्टक खेलिदियो भने पुगिहाल्छ। एक दुईवटा यसपालिको ब्याङ्कले पनि उठाइदिएला, अब ब्याङ्किङको पनि उठाउँछ मलाई लागेको छ यसपालिको, मेरो लाइफको पनि यसपालि उठाउँछ। उठाउँदाखेरि मलाई तपाईँको बुलै आएन भने पनि मेरो लस जति रिकभर हुँदैछ चाँडै भन्ने कुरो मलाई थाहा छ। त्यो भने 3 महिनादेखि 4 महिना 5 महिनाको बिचमा मेरो पुरै लस रिकभर भएर म पुरै त्यो 3 वर्षदेखिको आउँछ मात्रै। मलाई के आउँदैन भन्दाखेरि मेरो 3 वर्षदेखिको चाहिँ जुन इन्ट्रेस्ट हुन्छ नि त, मैले लगानी गरेर पैसामा इन्ट्रेस्ट चाहिएन मलाई, मिनिमम इन्ट्रेस्ट त चाहियो त मलाई, अलिकति थोरै फाइदा छ, त्यो आउँदैन। त्यो आउनलाई मलाई अर्को फेरि यस्ता खालको स्विङ चाहिन्छ जुन चाहिँ बुलै आएन भने त्यो स्विङमा मैले त्यो पनि निकाल्छु। त्यो कुन सेक्टरमा जान्छु थाहा छैन अहिले मलाई केही पनि थाहा छैन अहिले मलाई केही पनि थाहा छैन कुन सेक्टरमा जान्छु। जुन सेक्टर प्यानिक हुन्छ म त्यहीँ जान्छु, जुन सेक्टर प्यानिक हुन्छ म त्यहीँ नै छिर्छु।
सही हो, सही हो, सही हो सन्जु दादा, सही।
त्यसमा चोइस गर्छु, त्यसमा मैले एकदम स्क्रिप्ट पनि चोइस गर्छु, एकदम यो स्क्रिप्ट चाहिँ गुर्र कुद्छ कि यो स्क्रिप्ट गुर्र कुद्दैन, हेर्नुपर्छ, एनालाइसिस गर्नुपर्छ, केलाउनुपर्छ। ब्यालेन्स सिट स्यालेन्स सिट छोडिदिनुहोस्, यो ब्यालेन्स सिटले मात्रै सबै थोक हुँदैन, सबै थोक चाहिँ त्यसको चाहिँ फन्डामेन्टल नन फन्डामेन्टलले पनि हुँदैन, हेर्नुपर्छ क्या, धेरै कुरा हेर्नुपर्छ, एनालाइसिस गर्नुपर्छ। त्यस्तै स्क्रिप्टमा छिर्दा एक ठाउँमा फेल खाए पनि 4वटा किनेको छ भने 3टाले चाहिँ दिन्छ, 3टाले दिन्छ। र यो दिएको म अनुभव छ। यो म स्क्रिप्टलाई माया गरेर राख्दा पनि राख्दिनँ, म राख्ने खालको मान्छे पनि होइन। यो स्क्रिप्ट माया गरेर चाहिँ यो चाहिँ बिहा गरेर लिएर आएको हो, यो चाहिँ अब यसलाई राखिराख्नुपर्छ भन्ने मान्यताको मान्छे पनि होइन। यसले मलाई पहिला पहिला धोका दिएको छ यस्ता कुराले। अब म चेन्ज गरिरहन्छु गरिरहन्छु। अहिलेको लागि म यतातिर छु। तपाईँहरूलाई प्रष्ट यो कुरो मैले हाइड्रोको बेलामा भनेको थिएँ, यसै गरिकन हाइड्रो 2650 पछि बेचेँ मैले, 2700मा बेचा भए पनि हुन्थ्यो होला। अब 50 रुपियाँको लागि म कुरिनँ। हाइड्रोको फेरि कुनैमा खेलाडी खेले, त्यो खेलाडी खेलेको एउटा स्क्रिप्ट चाहिँ मेरो पनि, दुईवटा स्क्रिप्ट मेरो पनि पर्यो, लो क्यापमा थिएँ, दुईवटा चाहिँ मेरो पनि पर्यो। अब के गर्ने, 5वटा कि छवटा हाइड्रो थियो, त्यसमा दुईवटा पर्यो त अब गर्नु के क्या, दुईवटा पर्यो, एउटा त पर्दै परेन, एउटाले चाहिँ दुःख दियो, दुईवटा पर्यो, त्यो खुर्लको उठाइदिएको, अनि अरू त सबै नाफा आइगयो, अरू त भएर लस रिकभर गरिदिएर मेरो त्यो अलिकति भयो भने पोर्टफोलियो बचाइदियो, नभए क्लब हाउसमा बोल्न नसक्ने हैसियत हुन्थ्यो होला, हराएर हिँड्नु पर्थ्यो होला। यो चल्छ, हुन्छ, यस्ता प्रक्रिया चलिरहेछन्। यो सेयर मार्केटमा सधैँ चलिराख्ने प्रक्रिया भएको भएर मैले फेरि अब यसले बढी बोल्न थाल्यो भनेर फेरि अब फाल्लान्, त्यसकारण म शान्त बसेँ, म चुपचाप रहेँ। अब
यो रनिता हेर्ने हो कि सुन्ने हो? आउनुहोस् लड्नुहोस् भन्ने रहेछ, खै त लड्ने मान्छे सबै गइसक्नुभयो।
हेलो, नमस्कार सर म्यामहरू।
नमस्कार नमस्कार।
नमस्कार है गोमा म्याम, नमस्कार त गोमा म्याम बाहेक कसैले कुरा गर्नु भएन।
लामा दाजु नमस्कार, लामा दाजु नमस्कार।
नमस्कार है कङ्गालजी, नमस्कार।
अनि गुड गुड इभिनिङ लामा दाजु, Good evening.
अनि के भइरहेछ, के चलिरहेछ कङ्गालजी, भन्नुहोस् न।
अघि त भाषण थियो नि, कुन पार्टीको नेताजीको थियो त्यो?
करेन्ट सिनारियो के?
त्यो भाषण चाहिँ नि मैले पनि सुन्न पाइनँ प्रोपरली त्यो कुराहरू। हेर्नुहोस् धर्म सर,
मैले सुन्न त पाएँ तर समापन हुने बेलामा सुने कि अन्तिम अन्तिममा।
यो
मैले चाहिँ नि त्यो पनि सुन्न पाइनँ। हेर्नुहोस् धर्म सर, मैले त्यो पनि सुन्न पाइनँ।
नेता नेताको भाषण सुनेर भोट दिनु र यो तपाईँहरूको यो विज्ञहरूको कुरा सुनेर स्टक किन्नु एउटै हो।
यो 0.15 बढ्दा त यस्तो इनर्जी छ, 3200 पुग्दाखेरि त्यो इनर्जी कस्तो होला।
फिनिस फिनिस नेप्से फिनिस भइसक्यो। तपाईँहरू चाहिँ बुल बुल भन्दै अचम्म उल्कै गर्ने मान्छेले त्यो फाइनेन्स उडाएर बेचेको थाहा छैन। तपाईँहरू चाहिँ बुल।
रातभरि गाली गरेर फाइनेन्समा सर्किट लाग्यो। अब आज कसले कुन सेक्टर बोक्नुपर्छ रातभरि आउनु होला है, म पढिदिउँला।
ए आमा, सर्किट किन लगायो भन्ने कुरो बुझ्नुहोस् न। बेच्नलाई सर्किट लगायो होइन, अचम्म कुरा गर्नुहुन्छ यार।
अरे लगाउन त बेच्न भए पनि लगाउन त लगाए त सर्किट।
उता उता हाम्रो उता हाम्रो माधव सर चाहिँ नि, उहुँ, माधव सर चाहिँ नि आज पिएफएल र एनएफएस बढेकोमा आत्तिरहनु भएको थियो। उहाँ भोल्युम सहित आयो, भोल्युम सहित आयो भन्दै हुनुहुन्थ्यो। हेर्नुहोस् सरहरू चाहिँ नि यहाँ कुरो गम्भीर
सुन्नुहोस् कङ्गालजी, सुन्नुहोस्, यस्तो बेरिस मार्केटमा सर्किट लगाउनु भनेको अर्थ के हो? अर्थ बुझ्नुहुन्छ तपाईँहरू?
यसो बुझाइदिनु पर्यो लामा दाजु, बुझाइदिनु पर्यो।
अस्तिसम्म त साइडवेज भन्दै थिए त।
उहुँ।
बेरिस मार्केटमा सर्किट लगाउनु भनेको त्यो सब फाल्नलाई हो। मैले मेरो बुझाइअनुसार है, अब तपाईँहरूले चाहिँ बुलिस नै देख्नु होला, त्यो मेरो दोष होइन होइन। बेरिस मार्केटमा सर्किट लगाउनु भनेको त्यो भनेको फाल्ने नै हो।
ल यसको छिनो फानो चाहिँ सन्जु बाबाले गरिदिनु पर्यो। यो लामा सरले के भन्नुभयो?
हो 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 हो।
ल चाहिँ बुझ्नु।
सन्जु बाबा फेरि आइपुग्नु भएको छ जस्तो लाग्छ मलाई।
अब गफ त यस्तै हुनुपर्छ, गाली गर्ने, अब स्क्रिप्टको नाम नलिने, कम्पनीको
उहुँ।
फेरि गाली, कसले गाली गर्यो धर्म सर?
नाम नलिने भनेको छ। अब
कसले गाली गर्यो? कसले कसैले पनि गाली गरेको छैन।
तपाईँलाई भने होइन के कति ल्याङ ल्याङ लामाजी हो।
छोडेन है सरहरू, छोडेन।
रमाइलो पनि हुँदो रहेछ, रातभरि पनि बस्न पाइयो, सुन्न पनि मजा आउने।
उहुँ। तर राति फोन गर्ने मान्छे चाहिँ नि मूर्खै रहेछ भनेर हाम्रो आज महाराज दिउँसो भन्दै हुनुहुन्थ्यो है सरहरू। कुरो बुझ्नुहोस् तपाईँहरू, कसले फोन गर्नुभयो?
मूर्ख हो नि त अनि त्यो त नारद
मलाई पनि
कसले?
मुनि।
एउटा 2700 आइडी गरेकोले फोन गर्छ हो, अझ 2000मा हुँदा 2700 कहिले पुग्छ भन्छ हो राति राति।
अनि तपाईँहरूलाई उस्काउन भनिरहेको छ नि, कुरै नबुझिकन ए मेरो फ्यानले फोन गर्यो भनेर उस्किने, राति राति उठेर आउने, यस्ता त छन् लगानी गर्ने।
मैले त अब यो राति राति 12 बजे पछाडि फोन गर्ने काम नगर, मैले त विष्णु प्रसाद सरलाई बोलाइदिन्छु भनेको छु।
होइन, तपाईँहरूले विष्णु बस्याल सरले क्रिप्टोको प्रचार गरेर मन नपरे मात्रै हो होइन। तर यस्तो हो सरहरू, तपाईँले कुरै बुझ्नु भएको छैन कि विष्णु बस्यालले चाहिँ नि क्रिप्टो प्रचार गर्दै गऱ्यो भन्दैमा हामी जान्छौँ र हामीले नि कुरो बुझ्दैन, महाराजको कुरा बुझेको छैन कि हामीले नि यसो हेर्छौँ नि त कसले सही कुरा गर्छ। तपाईँहरू एक कुरो लाग्नुहुन्छ कि ए विष्णु बस्यालले क्रिप्टोमा सबै नेपाली टाके भन्ने, कस्तो यो खालको विश्लेषण हो कि यो?
यस्तो छ हेर्नुहोस्, त्यो विषयमा चाहिँ नि हाम्रो मन्त्रीज्यू, हाम्रो बर्दिवास निवासी मन्त्रीज्यूलाई चाहिँ त्यो कुरा थाहा छ। हेर्नुहोस् उहाँको अब उहाँले चाहिँ नि नागरिकताको विषयहरू पनि उठाइरहनु भएको थियो होइन।
होइन होइन, सुन्नुहोस् कङ्गालजी, सबले आफ्नो स्वार्थको कुरा गर्ने, दिपेन्द्रले नि आफ्नो स्वार्थको कुरा गर्ने हो।
यहाँ चाहिँ टु वे कन्भर्सेसन, म चाहिँ कस्तो मान्छे भन्नुहुन्छ भने टु वे कन्भर्सेसन सुन्न रुचाउने मान्छे।
एकछिन सुन्नु न
हेर्नुहोस् लामा दाइ, हेर्नुहोस् त्यसैले हाम्रो।
औ कमरेड कङ्गालजी, यो लामाजीलाई यसो बुझाइदिनु पर्यो।
कङ्गालजी, सुन्नु न, सुन्नु न, म एउटा कुरा भन्छु है।
हजुर भन्नुहोस् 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 भन्नुहोस्।
विष्णु सरले के कुरा भनेछ, अग्रवालले के कुरा भनेछ, हामी जज गर्ने, जज त होइन, हामीले एकदम विचार गर्ने कुरा हो कि यिनीहरूले चाहिँ नि हामीहरूले पछि लगाउन खोजेको छ कि हामी तिनीहरू पछि लाग्दैन। न त हामी विष्णु बस्याललाई पछि लाग्छौँ, न त दिपेन्द्र पछि लाग्छौँ कि त्यति कुरा बुझ्नुहोस्।
परिवर्तन दाई आउनुभएको छ। आदरणीय परिवर्तन दाईलाई चाहिँ नि मैले लाल सलाम भन्न चाहेँ। हेर्नुहोस्।
फटाएर कुरै बुझ्दैन।
टिका न
मेरो कुरो सुनेको छैन।
यो
पहिले टिका नलाइदिकन लाल सलाम भन्न पाइन्छ र?
यो मैले एउटा कुरा सोध्न चाहेँ हाम्रो यहाँ म पनि म
अब म टिका लगाएको आधा घन्टा पछाडि मात्रै बोल्ने निर्णयमा गएँ। लुजा
होइन, म त यो मलाई चाहिँ यहाँ एकजनाले टिका लगाइदिनु भयो। खासै मलाई त यहाँ टिका त कसैले लगाउनु हुन्थेन, यो झुकेर टिका लगाएँ होला मैले। अनि यो मेरो टिपी
कसो रे सन्जु दाई, के भन्नुभयो
म त टिका
मेरो जुन
सन्जु दाइले?
लगाए मान्छे शुद्ध फालिदिएँ, म त टिका लगाए मान्छे शुद्ध फालिदिएँ होइन।
यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न परिवर्तन दाइ, यहाँ चाहिँ
कस्तो सुन्न नरुचाउने रहेछन् यो बिचरा यिनीहरू, यो सेयर मार्केटमा टिका लगाएका मान्छे, यिनीहरूले करोड कमाउन्, अरब कमाउन्, यिनीहरूले कमाउनु नसकेको कुरा
ओ सन्जु बाबा, अघि तपाईँ नबोल्ने, प्रफिट भाइ बोलेको बेलामा तपाईँ बोल्ने,
होइन। मलाई उसलाई त अब ससम्मान गर्नु थियो हाम्रो परिवर्तन सरले।
5 मिनट चुप्प लाएर म्युट गरेर बस्नु।
अब मलाई ससम्मान गर्नु छैन, मलाई बेकारमा पैसा दिने कसैले होइन, पैसा दिने कसैले पनि होइन, के गर्ने होइन, मेरो नलेज किन सेयर गर्नु बेकारको, अब बरु तलै गएर बस्छु म त।
प्रफिट भाइ बोल्दै थियो।
हो, अनि के
तपाईँले लजिक चाहिँ सन्जु बाबा, तपाईँले लजिक चाहिँ सेयर नगर्नु है, फेरि मार्केट बढेर कसैले कमायो भने फेरि मलाई सम्झेन, नमस्ते पनि गरेन भन्नुहुन्छ।
अनि ओ सन्जु बाबाजी, सन्जु बाबाजी नभएको सेयर नभएको नलेज सेयर नगरेकै ठिक छ।
होइन, अनि के आज बिहानदेखिको अहिलेसम्म त्यही दिपेन्द्र अग्रवाल त्यही बस्याल नै हो?
हो, फेरि तपाईँको नि झरझरको कति हो, बेला बेला आउने खालि त्यही।
होइन, अहिले पनि म जतिखेर पस्यो त्यतिखेर नामै लिइरहेको हुन्छन्, के कुरो हो भनेर नि।
तपाईँले झ तपाईँले गलत टाइममा।
यिनीहरूले योभन्दा बढी संसारै देखाएको छैन उसले।
अब एकजना सर्किट लगाउने नाम लिन परिहाल्यो हेर्नु, एकजना धर्का तान्ने।
क्लब हाउसमा देखेको अब हामीलाई त गाली गर्ने भइगयो सबैलाई होइन। यिनीहरूले देखेको अलिकति ठुला मान्छे भनेको चाहिँ दिपेन्द्र अग्रवाल। अब दिपेन्द्र अग्रवालको लागि कसले पैसा जुटाउनु, ती अग्रवालहरू कहाँ हुन् कहाँ हुन् यिनीहरूलाई केही थाहा नै छैन, सुरुमती एउटा ऊ पनि छैन। अनि अर्को देखाएको छ बिचरा त्यो विष्णु बस्याल देखाएको छ नि, त्यो विष्णु बस्यालले चाहिँ कहाँ के के गर्छ थाहा छैन।
हो। सन् सन्
अनि त्यसपछि यिनीहरूले देखेको भने के भेटरान बाबा, निर्मल बाबा, चन्द्र ढकाल, यति सुनेको नाम, योभन्दा कसैले एकदम नयाँ नयाँ सेयर मार्केटका ठुला ठुला छुते रुस्तमहरू के के हुन् भनेर सोध्नु क्लब
मैले सन्जु बाबालाई म्युट गरिदिएँ है। ओ सन्जु बाबा, तपाईँसँग भएको कम्पनीको भोलि सर्किट
एलेक्स दाई पनि
कसैलाई
लगाए म तपाईँको
हामीले सुनेको
थाहा छैन।
नाम लिन्छु।
ल म तल गएँ, कसैलाई थाहा छैन।
छौँ है सन्जु दादा। सो हामीले एलेक्स दाईलाई पनि चिनेको छौँ, सुनेको छौँ है सन्जु दादा, हेर्नुहोस् एलेक्स दाई पनि।
तपाईँहरूले अब यही त भन्दैछु, दुर्भाग्य हो यो।
यता सुन्नु, हेर्नु, पछिल्लो समय सर्किट लगाएको फाइनेन्समा भनेको दिपेन्द्र दाजु हो र धर्का तानेर ठ्याक्कै 1940को नजिक ल्याएको भनेको विष्णु बस्याल सर हो।
हो, त्यो त
मिलाउने भनेकै नि दुईजनै हो।
हो,
कसैले केही भन्नु छ?
अनि पहिला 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 64 र 68 सालमा ब्याङ्किङ सेक्टरमा बुल लिएर आउने भेटरानहरू को को हो ल भन्नुहोस्।
ए तपाईँको त 64 65को 72को बुल ल्याउनेको कुरै नगर्नु। अहिले 5 रुपियाँ बढाउन सक्दैनन्। ल मैले एउटा कम्पनी भनिदिन्छु, 5 रुपियाँ बढाउँदैन, त्यो सेक्टर बढ्दाखेरि पनि 5 रुपियाँ बढाउन सकेनन्। ल
नै बैङ्क मात्रै भन्दिनँ, उनीहरूसँग पहिल्यैदेखि बैङ्क पनि थियो, लाइफ इन्सुरेन्स पनि थियो।
ए ब्याङ्क नै के, जब फाइनेन्सले पाँचवटा पाँचवटा फाइनेन्सले सर्किट हानिरहेछ 5% माथि, त्यो कम्पनी 5 रुपियाँ बढाउन सक्दैनन्, के को भेट्ला?
त्यो त हो।
होइन, बढाउन चाह्यो भने केही ठुलो कुरो छैन, केही ठुलो कुरो छैन, किन होल्ड गरिदिने मान्छे तथा नाम छन्, तल्लो लेभलमा छ, तल्लो लेभलमा भएको स्टक सबैले बेच्न चाहँदैन, कसैले पनि बौलाएर बेच्दैन, कसै कसैले बेच्ला नि, बेच्यो भने त्यसले केही अर्थ पनि राख्दैन, केही अर्थै राख्दैन।
अरूले लगाएको सर्किटमा त मैले 10 कित्ताले पनि सर्किट लगाइदिन्छु। ल लास्टमा तानिदिने त हो नि, 9% लगाएको हुन्छ, 10 कित्ता तानिदिने।
अब त्यही कुरा भन्छु क्या म, त्यो कुन बेलामा कसैले सर्किट लगाइदियो ल तपाईँहरू बेला बखतमा बुल मार्केटमा को को थिए त्यतिखेर र कसले सर्किट लगाउँथे, कसले चाहिँ तान्थे मार्केट भन्ने कुरो अलिकति त यहाँ अम्बिका पौडेल सर, अनि त्यस पछाडि हाम्रो भेटनहरू पनि चन्द्र ढकाल अहिले भर्खर सुनिराख्नु भएको छ। अब यी पछिका नयाँ धनाढ्यहरू हुन्, एक किसिमले विशाल ग्रुप होइन आदि आदि पछिका नयाँ धनाढ्यहरू हुन्। पछिको भन्नुको अर्थ अब 60 साल 65 साल पछाडिका हुन्, त्योभन्दा पछाडिका हुन्, त्योभन्दा अगाडिका धनाढ्यहरूले सेयर मार्केट पनि उचालेका थिए, बढाएका थिएन, बढाएका होइनन्, नबढेको पनि होइन, त्यस्ता अहिले पनि छन्।
र कति अझै नयाँ आउनेवाला पनि होला नि, जुन नयाँ हामीले देखेका धनाढ्य होइन कि विदेशी धनाढ्यको आडमा आउँछन् पनि होला, त्यो मलाई थाहा छैन। त्यसकारण तपाईँहरू चाहिँ अब यो पुरानो ढड्डा समातेर हिँडेर चाहिँ लजिकका सहित एन्सर गर्दाखेरि मलाई चाहिँ त्योभन्दा पनि बढी राम्रो चाहिँ के भन्छ नि, घटेको कम्पनी पुच्छरमै आएको प्यानिकै भएको कम्पनीमा छिर भनेर मैले एडभाइस दिने हो। यति दिँदाखेरि फुत्त तल फाल्छन् भने नि फाल्नु न, अब यो सधैँ भनी पनि के राख्नु र आवश्यक पनि छैन, किन किन नकिन नकिन भने जस्तो लाग्छ मलाई पनि। त्यही पनि यसो सिकाइदिउँ न, यसो बताइदिउँ, यो आफूले भोगेको जिन्दगीभरको आफू जिन्दगीमा लिएर जाने त केही पनि छैन, मरिजाने जिन्दगी, आफ्नो अनुभव सिकाइहरू सिकाइदिउँ भने जस्तो लाग्छ। अब यताउता गर्नुहुन्छ, अब सेयर मार्केट बढाइदिने, यही नेपालमा भएका यिनीहरूले बढाइदिन्छन् भन्नुहुन्छ, बढाइदिने भए यिनीहरूको क्षमता देखियो, 9 अरबभन्दा माथि देखिएन अहिलेको लागि, मैले त देखिनँ 9 अरबभन्दा माथि जान दारी आत्तिँदा रहेछन्। 8-9 अरब भएपछि यिनीहरू आत्तिएर हत्त न पत्त सुरुमै चाहिँ ल त ल त भनेर उस्तै गरिकन भिडाइदिँदा रहेछन् यिनीहरूले। भिडाएको देखेँ मैले त, भिडाएको त्यत्रो कित्ता त हामीसँग त छैन त, भिडाउने कित्ता आमामामामा भिडाउने 50,000 लाख 2 लाख कित्ता भिडाछन्। के तपाईँहरू सबै सेयर मार्केटका
अनि सन्जु सर, यो मूल्यमा 9 अर्ब भनेको त अनि धेरै होइन?
अस्ति भर्खरको त हो नि 8-9 अरब भने अहिले अस्ति भर्खरको, त्यतिखेर चाहिँ हामीसँग कहाँ छ त कित्ता त्यत्रो विधि।
त्यही त, 3200 र अहिलेलाई त अनि त्यो कम्पेयर त गर्न मिल्दैन।
अस्ति अलिकति माधव सरसँग थियो होइन, माधव सर रमाइलो, पहिला चाहिँ मलाई उसमा त दुःख पाएँ मैले भन्नुभयो एसडिएलमा, अनि पछि अर्को अरूकोमा छिरेर मेरो पैसा उठ्यो भनेर खुसी भएर सेयरिङ गर्न आउनुभयो होइन। अलिकति दिपेन्द्र अग्रवाल सेयरिङ गर्न आउनुहुन्छ, अनि अरू को आउनुहुन्छ र सेयरिङ गर्न, कोही पनि आउनुहुन्न। अनि फेरि प्यानिक भइसके पछाडि मलाई त यो त प्यानिक भयो, अब यो चाहिँ यो खास राम्रो स्टक हो भन्न आउनुहुन्छ।
सन्जु बाबा तपाईँ आउनुहुन्छ नि त।
कतिको छ त हाम्रो क्षमता? 1 लाख कित्ता, 1 लाख कित्ताभन्दा बढीको त मैले मान्छे नै देखाएको छैन अहिले यहाँ त बोल्न आउने माथि। कहिले काहीँ आउँछन्, ठुल्ठुला आउँछन्, त्यो 8-10 लाख कित्तासम्म भएको, नभए त ती पनि आउँदैनन् क्लब हाउसमा। ननाटिकन भन्नुपर्दा तपाईँ हामी सबै सानो हौँ, फुर्ती लाउनै पर्दैन, हामी अर्काको भरमा चलेका छौँ, जहाँ घट्छ जहाँ जे हुन्छ ती किन्ने भनेर बसेका छौँ। यो तल फालेर म महा।